Thank you धन्यवाद। हेलीलाई कन्ट्याक्ट गरेर हामीले हेलीलाई
तपाईँहरूले जे उयो गरेर
घरको बाध्यताले गर्दा मेरो अलिक छोटो समय भए पनि।
क्लाइमेटको असर, जस्तो यहाँको इन्भाइरोमेन्ट छ नि, जसले हामीले चाहिँ असर भएर छोटो समयलाई हामी गएको मात्रै, जस्तो कि।
धरान एरियाबाट आउनुभएको होला। अनि हामी यो बारेमा गर्व गर्नुपर्छ कि सम्पूर्ण तपाईँहरू धरानवासीले हामीले धरानबाट श्रमदान सुरु गरेर पूर्व मेचीबाट तपाईँहरू यहाँ आइरहँदाखेरि यो मेचीमा पनि धरानको श्रमदान हामीले बिरुवा रोपेका छौँ। ए सरी, पश्चिम महाकालीमा पनि हामीले श्रमदानको बिरुवा रोपेका छौँ। यो हिसाबले म तपाईँहरूलाई, म चाहिँ खोटाङवासी ऋतुपत्न राई, हाल ललितपुरमा बस्छु। म यो हिसाबले पनि तपाईँहरू सम्पूर्ण धरानवासीलाई कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, किनभने यो श्रमदान तपाईँहरूले बिउ सारेर डाइरेक्ट पश्चिम महाकालीमा ल्याइपुर्याउनु भएको छ। अनि यो श्रमदानको आगो कन्टिन्यू देशभरि लाग्नेछ भन्ने हामीले विश्वास गरेको छौँ। अनि यहाँहरू तिनजना जाँदै हुनुहुन्छ, तपाईँहरूले यहाँ आएर श्रमदान मात्रै गर्नु भएन कि एउटा गर्व गर्ने काम गर्नुभएको छ, जुन काम तपाईँको भोलि छोरा नातिहरूले पनि देख्न पाउनुहुनेछ। यो चाहिँ हामीले यहाँ झोलुङ्गे पुलमा क्युआर राखिनेछ, त्यो क्युआरमा तपाईँहरूको नाम त्यहाँ रहनेछ। अनि यो तपाईँहरूले एउटा कहानी पनि पछि सुनाउनु मिल्नेछ, तपाईँहरूको छोरा नाति पनातिहरूलाई तपाईँहरूले कहानी सुनाउन सक्नुहुनेछ। म पश्चिमको महाकालीमा गएर गिट्टी कुटेर हामीले श्रमदानबाट झोलुङ्गे पुल निर्माण गरेका छौँ भनेर तपाईँहरूले गर्वको साथ पछि कहानी पनि सुनाउन पाउने हुनेछ। यसो भन्दै म यहाँको स्वास्थ्य लाभको पनि शुभकामना दिँदै अनि यहाँहरूको बाटो एकदमै सफल रहोस् भन्दै अब हामी बिदाईको लागि माला लगाइदिएर उहाँहरूलाई बिदाई गरिदिनु हुनको लागि हाम्रो सिनियर दाजु धनदाईलाई म यहाँ न्युताउँदछु। धनदाई प्लिज।
मनिष लिम्बू, त्यसै गरी तिलक साम्पाङ राई
फर्स्टमा आउँदै हुनुहुन्छ तिलक साम्पाङज्यू।
तिलक साम्पाङ
अनि हाम्रो अझको छु।
वीरेन्द्र कुमार।
ल तपाईँहरू
Thank you धनदाई। हाम्रो गल्लावाल कहाँ हुनुहुन्छ?
यता एकचोटि
तिलक सर यता,
प्रसाद राई कहाँ हुनुहुन्छ? अब त्यसै गरी यहाँ आउँदै हुनुहुन्छ मनिष लिम्बू, उहाँलाई मालापन लगाइदिएर बिदाई गरिदिनु हुनको लागि म सरोज राईलाई निम्ताउँदछु।
मनिष भाइ, यता एकचोटि मुस्कान।
मनिष
त्यस्तै वीरेन्द्र चौधरीजीलाई माला लगाइदिनको लागि प्रसाद राईज्यूलाई म बोलाउँदछु। प्रसादजी कहाँ हुनुहुन्छ?
मनिष भाइ एकचोटि मुस्कान खै।
यता यता नआउनु भएको हुनाले म समिता भान्जीलाई नै रिक्वेस्ट गरेँ। धन्यवाद।
यति बेला उहाँहरू दार्चुलाको यो पुल निर्माणको
ल यहाँहरू सबैको यात्रा सफल रहोस्, शुभ यात्रा भन्दै हामी बिदा गर्न चाह्यौँ।
कामबाट चाहिँ नि घर फर्किँदै हुनुहुन्छ।
धन्यवाद।
उहाँहरू फर्किँदै हुनुहुन्छ। यति बेला ससम्मानका साथ त्यति बेला उहाँहरूलाई माला लगाएर चाहिँ नि यति बेला बिदाई गर्ने काम कार्यक्रम
विशेष त यो महाकाली टिममा आएर श्रमदान गर्ने जुन माहौल बनाइदिने हाम्रो माननीय हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
आयोजकले गरिराख्नु भएको छ। यो
सँगसँगै यहाँसँग जुन झोलङ्गे पुल निर्माण टिमका समिति हुनुहुन्छ, प्रोजेक्टका सबै हाम्रो अग्रज साथीहरू अथवा हाम्रो अग्रज यहाँको चाहिँ टिमहरूलाई धन्यवाद दिन चाहन्छु एज हाम्रो टिमबाट पनि। र श्रमदान हामीले चाहिँ धेरै दिन गरौँ भनेर आएको हो, अब कारणवश हामी जानु पर्यो, विशेष अब यहाँ खुलाउन पनि नमिल्ने अवस्था पनि हुनसक्छ। त्यसैले हामी फेरि जोडिने बाचाको साथ यो छोटो समयलाई हामी बिदा हुँदैछौँ र सबै साथीहरूलाई स्वास्थ्य लाभको कामना, सफल रहनुहोला, श्रमदान राम्रो गर्नुहोला, किनभने यहाँको वातावरण एकदमै फरक ढङ्गको छ, जुन त्यो हावापानीले पनि हामी बिरामी हुन सक्छौँ। तपाईँ एकदम केयर गर्नुहोला है त। ल सबैलाई धन्यवाद, thank you.
ल अहिले तिलक साम्पाङ ल जाँदै हुनुहुन्छ।
ल ल
ल अहिले चाहिँ आशा गरौँ
ल ल ल ओके, शुभ यात्रा छ है। ल शुभ यात्रा छ।
शुभयात्रा। ल छोटो समय चाहिँ राम्रो काम गर्नुभयो।
हामी जो जहाँबाट पनि आए पनि हामीले एउटा घरको फ्यामिली भएर यहाँ बस्नु पर्दो रहेछ, एक आपसमा सहयोगको भावना राख्नुपर्छ भन्ने मेरो बाचाको साथ म यहाँबाट तपाईँहरूमा बिदा लिन चाहेँ।
ल।
ल सम्पूर्ण दर्शकले यति बेला 3जना धरान फर्किँदै हुनुहुन्छ उहाँहरू।
ल यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्दै आजको हाम्रो कार्यक्रमको केही म तपाईँहरूलाई मोडकाट गर्न चाहन्छु।
विशेष गरेर केही दिन उहाँहरूले दार्चुलाको पुल निर्माणको लागि
सम्पूर्ण श्रमदाताजीहरूले आज
श्रमदान गरेर फर्किँदै हुनुहुन्छ साथीहरू। उहाँहरूलाई चाहिँ यति बेला सम्मान ससम्मानका साथ यति बेला उहाँहरूलाई चाहिँ यहाँबाट विदाई गर्ने काम भइराखेको छ साथीहरू।
हामी यहाँबाट अब यो गएर गर्नेछौँ।
फेरि भेट भइहाल्छ, चिन्ता नगर्नुहोस्।
अपनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सेफ्टीको विषयमा यहाँहरूले ढिला दिँदै अनुरोध गर्दछु।
फेरि आउनुहुन्छ अरे। उहाँ चाहिँ अहिले अभिभावकको रूपमा जाँदै हुनुहुन्छ।
विशेष गरी सेफ्टीको विषयमा हामीले सधैँदेखि अप्नाएर काम गर्दैछौँ।
ल मनिषी,
सेफ्टी भन्नाले हामीले पर्सनल सेफ्टी मात्रै नभएर साथीहरूको सेफ्टी पनि हेरिदिनु पर्ने हुन्छ।
मेरो घरमा पनि काम छ, समेट्नु
हाम्रो सेफ्टी प्लान चाहिँ तपाईँहरूले पहिला सुन्नुभएको छैन होला।
मनिष भाइ, जाँदा जाँदा केही छ दार्चुला छोड्दै गर्दा?
दार्चुलामा अब म किनभने यो पुल सकेर मात्रै जाउँ भनेर आएको थिएँ, तर अलिक समस्या त्यस्तो आइदियो होइन।
कुनै पनि इन्सिडेन्टहरू भइहालेको खण्डमा अथवा सानो माइनर इन्जरीहरू भइहालेको खण्डमा हामीले तपाईँहरूलाई अन the सिनमा ट्रिटमेन्ट गर्नेछौँ। जस्तै माइनर कट, फ्र्याक्चर आदि इत्यादि भएको खण्डमा तपाईँहरूलाई त्यही एरियामा
अब के भनौँ होइन, अब कतिपय कुराहरू
मेरो भित्री कुरा छ भन्नु न, भित्री समस्या।
ट्रिटमेन्ट गर्नेछौँ। तर हामीले तपाईँहरूलाई कुनै हस्पिटलतिर रेस्क्यु गर्नुपर्ने भने हामीले तपाईँहरूलाई स्ट्रेचरको सहायता लिएर हामीले बिएलएस यहाँ हाम्रो
भित्री समस्या अब छुट्टै समस्या छ, त्यसले गर्दाखेरि होइन। अब कतिपयमा अब नखुलाउने कुराहरू पनि शरीरमा भएपछि अलिकति गाह्रो अवस्था भयो।
स्ट्रेचरद्वारा लगिँदैछ, त्यसबाट गाडीबाट इभ्याकुएसन गरिँदैछ, जुन हस्पिटल चाहिँ सबै नलान आउँदैछ।
त्यसले गर्दा सबैलाई म माफ गरिदिनु होला होइन।
लाइफ थ्रेटनिङ त्यस्तो कुनै डेन्जर आइहालेको खण्डमा, परिहालेको खण्डमा हामीले डाइरेक्ट हेलीलाई कन्ट्याक्ट गरेर हामीले हेलीलाई यही ल्यान्ड गराएर डाइरेक्ट तपाईँहरूलाई काठमाडौँमा रेस्क्यु गरेर लानेछौँ।
हिजो अब मैले के कसो गरेँ त्यो त थाहा भएन, तर होइन हो सके त्यो बिमारलाई अनर्थ नलिनु होला तपाईँहरूले, जस उयो गरेर होइन। अब आज जाँदैछु, बस्ने चाहिँ धेरै उयो रहर थियो, तर रहर हुँदा हुँदै पनि अब छुट्टिने बेला भयो है।
त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णले सेफ्टी अप्नाएर चाहिँ ढुक्क तरिकाले काम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, thank you so much. धरानमा फेरि भेट्नुपर्छ है त हजुर।
मेडिकल पोइन्ट सधैँ
ल हस् हस्।
ल ल ल।
यति बेला हाम्रो
हामीलाई रेडियो मार्फत पनि सम्पर्क गर्नु सक्नुहुनेछ। धन्यवाद।
मनिष लिम्बू यति बेला हुनुहुन्थ्यो। उहाँ हिजो अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ नि पुनः फेरि रिटर्न ब्याक हुनुपर्ने अवस्था आयो साथीहरू है। र विशेष गरेर चाहिँ नि उहाँ लगायत दुईजना जम्मा 3जना चाहिँ फर्किँदै हुनुहुन्छ साथीहरू। यति बेला उहाँहरूलाई अत्यन्तै सम्मानका साथ उहाँहरूलाई चाहिँ नि बिदाई गर्ने काम भइराखेको छ साथीहरू।
2 दिन अनि 2 रात 3 दिनको बसाइ गर्दा यहाँ लगभग आज यहाँ 4 दिन पनि यता पनि भयो लगभग उता बसाइ।
ए तपाईँ त कम्तीमा 10-12 दिन खट्छु भनेर आउनुभएको, किन फर्किनु हुँदैछ यति चाँडै?
हजुर, के घरको बाध्यताले गर्दा मेरो अलिक छोटो समय भए पनि म फेरि पनि अब पछिको जोडिनेछ, यहाँहरूको पनि कामहरू हुँदैछन्।
यो जटिल समस्या भएकै कारणले गएको, कुनै यता गाह्रो साह्रो भएर गएको होइन।
हजुर हजुर, होइन, अब घरको अलिक समस्याले तपाईँको मैले अलिकति जान बाध्य बनायो।
त्यही त प्रायःजसो कम्तीमा हामी 10-12 दिन खट्छौँ भनेर उहाँबाट एक खालको कमिटमेन्ट गरेर आएका श्रमदाताहरू यो चाहिँ बिचमा दुई दिनै दुई दिनको बादमा जाँदा त तिन दिन भयो होइन।
हजुर, त्यही भनेरै आएको। 2 दिन होइन, 4 दिनको लगभग बसाइ भयो। 3 दिन लगभग लगभग जोड्दाखेरि 7-8 दिन भयो।
हिँडेको त हिसाब हुँदैन नि त, काम गरेको त हिसाब तपाईँले 3 दिन काम गर्नुभयो।
होइन, मैले भनेको हजुर हजुर, काम गरेको हजुर, त्यो अनुसारले
ल ल ठिक छ, अब तपाईँले आफ्नो समस्या जान्नुभएको
ल शुभयात्रा छ
हजुर।
छ। ल यता हाम्रो किराँतीजी हुनुहुन्छ, किराँतीजीसँग एउटा सानो जाने बेला एउटा सानो सवाल।
साम्पाङजी।
ए साम्पाङ, ल
साम्पाङ, तिलक साम्पाङ।
नमस्ते।
तपाईँलाई एउटा सवाल छ, तपाईँ श्रमदान आएको कति दिन भयो आज?
म आएको ठ्याक्कै आज चौथो दिन हो। आउनु साथै हामी त्यसको भोलिपल्टदेखि हामी जोड्यौँ। हामी कन्टिन्यू 3 दिन श्रमदान गऱ्यौँ। तर अहिले हामी
धरानबाट आएका श्रमदाताहरू कम्तीमा 2 हप्ता खट्छौँ भनेर आएको एउटा कमिटमेन्ट गरेर आएका श्रमदाताहरू किन आज 3 दिनपछि फर्किँदैछन् घर?
त्यो क्लाइमेटको असर, जस्तो यहाँको इन्भाइरोमेन्ट छ नि, जसले हामीले चाहिँ असर भएर छोटो समयलाई हामी गएको मात्रै हो। जस्तो कि म अभिभावकमा जाँदैछु, म फर्किन्छु।
एडजस्ट गर्न सकिएन यहाँको इन्भाइरोमेन्टसँग।
त्यो मसँग भन्दा नि अब हजुरहरूलाई सबै कुरा मिडियामा भन्न मिल्दैन होइन, यो अलिकति
त्यही त एउटा यो त हामीले त सवाल यहाँको सबैले एक किसिमको जिज्ञासा त छ नि त, जो कम्तीमा हामी 10-12 दिन खट्छौँ भनेर उहाँबाट एक कमिटमेन्ट गरेर आइसकेपछि कम्तीमा 10-12 दिन त खट्नु पर्थ्यो भन्ने एउटा जिज्ञासा त अस्वाभाविक होइन होला यो, होइन?
यसो छ। त्यो बारेमा के भनौँ, त्यो बारेमा के भनौँ भने हामी फिजिकल्ली चाहिँ मेन्टली तयार भएर आएको मान्छे, वातावरण सहर र मधेस र अलिकति चिसो ठाउँमा जस्तो हिमाल नजिक यहाँ छ नि, यहाँ आइसकेपछि चाहिँ त्यो वातावरणले मान्छेलाई असर चाहिँ गर्छ थोर बहुत।
श्रम संस्कृतिका श्रम सेनाहरू हामी आवश्यक कुरो भने शिखर चढ्छौँ भन्ने आज दार्चुलाको 2 दिन चिसो पानी तपाईँ बिमारी भइहाल्नुभयो, फर्किहाल्नुपर्ने अवस्था कसरी सिर्जना भयो?
यसो हो, हरेक कुरा चेन्जेस भनेको एकैचोटि आउँदैन नि त। यो स्वास्थ्य भनेको आफै नै एउटै इन्जिन हो।
कि अथवा तपाईँ खुट्टा टेक्नै नसक्ने स्थिति आयो, हस्पिटलै जानुपर्ने आयो भने त्यो एउटा त्यो त जानै पर्छ।
तर अहिलेसम्म यसो हेर्दाखेरि तपाईँहरूको स्वास्थ्य स्थिति अलिअलि खट्न सक्ने जस्तो देखिन्छ।
विशेष मलाई भन्दा पनि तपाईँलाई भन्नु नहुने कुराहरू थियो मैले भने। म भन्दा पनि अब मनिष भाइ बिरामी हुनुभएकोले उहाँले यहाँदेखि त्यहाँसम्म पुर्याउन एउटा चाहिँ अभिभावकमा म गइदिएको हो, किन उहाँ एक्लै जानु सक्नुहुन्छ, तर बिचमा केही समस्या आयो भने उसलाई टेक केयर गर्ने मान्छे हुन्न। त्यसैले यो श्रम संस्कृति जुन अभियान, श्रमदान अभियान छ, यो अभियानले चाहिँ स्टार्टिङ फेजदेखि अन्तिम फेजसम्म यसले संरक्षण अथवा एकदम केयरिङ गर्ने ठाउँ छ।
तपाईँ फेरि पनि आउनुहुन्छ काम, फेरि पनि आउनुहुन्छ आउनुहुन्छ।
म आउँछु, म मेरो सपनै पुरा भएको छैन यहाँ।
तर यो जुन किसिमको अहिले माहौल देखियो, यो किसिमको माहौलले श्रमदाताहरू सब तपाईँ आज 3जना फर्किनुहुँदैछ, हिजो 2जना फर्किए, अनि भोलि 4जना फर्किन्छन्, बाँकी कति रहन्छ यहाँ? एक हप्तामा त सबै सकिन्छन्।
यसो छ नि त, श्रमदान भन्ने कुरा चाहिँ जुन अभियान त्यसरी आयो, तर हामी हरेक ब्रिफिङमा पनि सुनेको छौँ, श्रमदान कसले कति गर्ने भन्ने कुरा पनि कसले कति गर्न सक्छ भन्ने कुरा पहिले रह्यो। हिजो जाने साथीहरू कसरी गयो थाहा भएन, तर आजको टिम चाहिँ मनिष भाइ चाहिँ अलिक अस्वस्थ भएकोले अनि उसलाई चाहिँ मैले स्कुलिङ गर्नुपर्ने भयो क्या। बिचमा चाहिँ धरान, यहाँदेखि धरान भनेको लगभग तपाईँको सुदूरपश्चिमदेखि पूर्व पुग्न त धेरै समय लाग्छ, लगभग हामी 3-4 दिन त गाडीमै यात्रा गरेर आएछौँ। त्यसो भएकोले बिच बाटोमा केही समस्या आयो भने त्यसको सुधारको लागि अथवा सहयोग गर्नको लागि चाहिँ म गइदिए हो, यसरी बुझौँ।
त्यसको लागि हो।
त्यसको लागि
तपाईँ अन्तिमै खुट्टै टेक्न नसक्ने स्थितिमा त पुग्नु भएको थिएन।
व्यक्तिगत जीवनसँग म स्वस्थ छु, तर हामी चाहिँ यहाँ चाहिँ स्कुलिङ पनि गर्नु पऱ्यो क्या।
ल,
यदि कसै बिराम भयो भने उसलाई चाहिँ हामीले चाहिँ प्रोटेक्ट नगर्ने त प्रोटेक्ट पनि गर्नु पऱ्यो होला नि त्यो, होइन?
अब यसरी यो चरमबद्ध एवं प्रकारले यसरी सबै बिरामी हुँदै जाने चाहिँ अब क्रम जारी रह्यो भने के यहाँ दार्चुला अथवा लुमलिङमा पुल सम्पन्न हुन्छ होला?
यसो छ, सबै मान्छेले असर हुन्छ, सबैलाई असर पुग्छ भन्ने कुरो होइन, होइन? यो केही मान्छेहरूलाई खानपानमा ध्यान नदिँदा समस्या हुन्छ। जस्तो कि तपाईँ गर्मीदेखि चिसोमा एक्कासी अनुभव, यो हिमालबाट बगेको पानी फेदमा आएको चिसो पानी पिउनु त्यसको साइड इफेक्ट त छ नि त। किन तपाईँको शरीरले त्यो टेम्परेचरसँग त्यो एक्ज्याक्टली मिल्दैन, नमिलेपछि शरीरमा खानपानको समस्या बिरामी आउँछ, त्यो विशेष समस्या। त्यसै भएर यहाँ स्कुलिङ भइराखेको पनि छ, ब्रिफिङ भइरहेछ, आएर तातो पानी पिउनु होला, जतातताको पानी नपिउनु होला भन्छ। अब अहिले यो सिजनमा प्रायः चिमालहरू खुल्छ, त्यो प्रजातिले मान्छे बिरामी नै हुने गर्छ।
ल, एउटा कुरा तपाईँहरूले प्रतिबद्धता गरिदिनुहोस्। त्यो जेनरल कुरा भयो, बेसिक कुरा भयो। अब यहाँ दुम्लिङमा झोलुङ्गे पुल सम्पन्न चाहिँ सफल चाहिँ हुन्छ कि हुँदैन?
मैले हिजो हेरेअनुसार सफल किन नहुने भन्ने कुरै नै छैन नि यहाँ। जस्तो कि मैले हिजो झोलङ्गे पुलमा हाम्रो यहाँको इन्जिनियर टिमसँग मैले कुरा गरेँ, लगभग हामीले 2-3 दिनमा ढुङ्गा हामीले लगभग उतापट्टिको जिपमा चाहिने 27 घनमिटर हो, 2700 घनमिटर होइन, तर लगभग हिजो कति सय घनमिटर त्यहाँ भेला भएको छ भने अस्तिको दिनको तथ्याङ्कले 800 घनमिटर तयार भएको छ। हिजो हामीले ढुङ्गा तयार गर्दाखेरि त्यो ढुङ्गा लगभग गर्दाखेरि अहिले 1400देखि 1500 घनमिटर रेडी भयो। अब उतापट्टि चाहियो कति भन्नुहुन्छ 1200-1300 घनमिटर हो, यतापट्टि जिपमा 1000 घनमिटर भनेको छ। यो त श्रमदाताले यो 2-3 दिनमा फुलफिल गरिहाल्छ नि। अनि भनेपछि तपाईँको
होइन, अरूलाई गरिहाल्छ नभन्नुहोस्, तपाईँहरूले सबैले मिलेर गर्नुहुन्छ कि गर्नुहुन्न?
म फर्किँदैछु भन्दैछु त तपाईँलाई, म अहिले मेरो तर्फबाट जान खोजेको होइन।
स्वामित्व त सबैले लिनु पर्यो होला तपाईँहरूले, होइन?
म यसो के मैले तपाईँलाई के भन्दैछु भने जुन रेसियोमा काम भयो नि अनएक्सपेक्टेड थियो होइन र। अब म अहिले चाहेर गएको होइन, तपाईँले फेरि खुलेर भन्छु, म मनिष बिराम भएकोले त्यहाँसम्म जानु बाध्य भएर हिँडेको न, म त अन्तिम समय बस्ने मेरो सोच प्लान हो। तर हिजोको टेक्निकल्ली मैले त्यो अध्ययन गर्दा पनि तपाईँको 2700 घनमिटर चाहिने ठाउँमा हिजोसम्म ढुङ्गा 3 दिनको कलेक्सनले लगभग तपाईँको 1300 कि 1400 घनमिटर ढुङ्गा भेला भइसकेको छ। अब त्यो किसिमले अब यतापट्टिको जिपमा 1000 घनमिटर, उतापट्टि चाहियो कति भन्दाखेरि त्यही तपाईँको 1600-1700 घनमिटर हुन्छ।
जे होस् समग्रमा भन्नुहोस्, चाँडै सम्पन्न हुन्छ। ल ल, तपाईँलाई शुभयात्रा, शुभयात्रा।
म पनि फर्किन्छु, गुनासो छैन है त। ल हस् त।